एक मिनट यो हाम्रो दुखी भिडियो हेर्नु है। 1300 रुपियाँ बोराको चापट यो हो, यस्तो छ चापट। गाईले दानै खाएनन् हाम्रो, आज 2-3 दिन भयो गाईले दानै खाएनन्। रिसायो भन्दा होला नि, रिस किन उठ्दैन भन्नु त। ल घाँस त यति काट्यो हामी, गर्नु नि काट्यो 7वटा मुठा। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ मेघालयमा बस्छु, मेरो नाम चाहिँ विष्णु गौतम। हजुरले यो च्यानल हेर्दै हुनुहुन्छ गौतम भाइ भनेर। म चाहिँ नेपालीमा ब्लग बनाउँछु। म बिट्टु आशिष भएर दुध पुऱ्याउन आएको बिहान बिहान, सधैँ चाहिँ दुध पुऱ्याउँछु तर आज मात्रै होइन। ठ्याक्क 8 बज्यो। 10 तारिक पिकनिक जाने फिक्स भयो। कहाँ भन्दाखेरि डेउकी, डेउकी हो नि, डेउकी हो नि के हो त्यतै हो जाने भनेको। त्यति म राम्रोसँग भन्न पनि जान्दिनँ कस्तो छ के छ भनेर। भिडियो हेर्नको लागि मसँग जोडेर बस्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु अनि कमेन्ट एउटा मिठो कमेन्ट गर्न बिल्कुल नछोड्नु। यो भाइ हो सोध्नु भएको थियो नि हजुर कमेन्ट गरेर, यो आशिष चाहिँ को भनेर। यो चाहिँ भाइ हो होइन, 3 वर्ष, यो पनि 3 वर्ष पुग्यो, बिट्टु पनि 3 वर्ष पुग्यो, दुइटै 3-3 वर्ष पुग्यो, सँगै जन्मेका। ट्याक्कै घर आइपुग्यो। दाना पानी त हामी बिहान दिएर जान्छु, हामी बिहान दिन्छु हामी दाना पानी, तर अहिले धुवा पुत्ताउँछु यहाँ। के को धुवा पुत्ताउँछु यस्तो? घाँस काट्न नभ्याएर गाईले पराल खाइछन्, 2-3 दिन भयो। आज त बिहान नि पराल खाएछन्। न हाम्रो गाईले झ्याप्पै पराल खान्थेन, आज चाहिँ पराल खान थालेछन्। यहाँ छन् बाछा बाछी, यहाँ छन् गाई, अनि माथि छन् बाछा बाछी। फेरि यो चाहिँ अस्ति भर्खर जन्मेको बाछा हो, यसको आज 20 दिन भयो क्या जन्मेको। ल भात खाना पऱ्यो पहिला, दुध भात साग। यो सागले छोडेन जिन्दगीभरि, के हो यस्तो? परालले छोड्न थाल्यो, सागले छोड्दैन कि। हरियो देख्दा नि झ्याउलाउनु थाल्यो त।
अँ, त्यस्तै भएछ मलाई नि।
अनि यो हरियो देख्ने चाहिँ झ्याउलाउनु थाल्यो।
अँ।
पहिला पहिला हरियो देख्दा राम्रो लाग्थ्यो, अहिले त हरियो देखेर साग धेरै खाएर हरियो देखेर अप्ठ्यारो अप्ठ्यारो लाग्छ। एक मिनट यो हाम्रो दुखी भिडियो हेर्नु है, धुवा रहेछ त्यही पनि। के भयो भन्दाखेरि शिलङको यो कहानी, शिलङ बजारको कहानी। हामीले चाहिँ चापट लिएर आइन्छ सधैँ शिलङ बजारबाट होइन। चापट किन्न गएको 1300को चापट हो कि किरा हो यहाँ चिनिएको छैन एकछिन यो भिडियोमा। यस्ता बोरा 15वटा बोरा छन्, यस्ता बोरा 15वटा बोरा, त्यही पनि यसमा 40 किलो भनेर ल्याएको, 40 किलो पुरा चापट पनि छैन क्या, 37 किलो चापट हो। 40 किलोको हामीलाई विश्वास राख्नु भाइ भनेर भने सबैले, कहाँ विश्वास राख्नु है। खै अझै पानी हाल्ने देखिन्छ। ल हेर यो चापटी 1300 रुपियाँ बोराको चापट यो हो, यस्तो छ चापट। गाईले दानै खाएनन् हाम्रो, आज 2-3 दिन भयो गाईले दानै खाएनन्।
पुरा किरा छ।
दुधले गाईले दाना खाएनन् भने दुध कम्ती, दुध कम्ती भएपछि हामीले गर्ने दुःख गरेर 1-2 पैसा आउने, अब खाने चामल खाने बाटो, सब्जी खाने बाटो, सबै घर परिवार पाल्ने बाटो त्यही हो। अरूभन्दा नि यो हाम्रो दाईहरूले अब शिलङमा दुःख गर्नुहुन्छ, जस्तो भारीसारी बोक्नुहुन्छ, उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ। हेर्नु मैले त्यो दिन हजुरलाई भनेकै हो, बाइचान्स हेर्नुभएको छ भने भिडियो, मैले हजुरलाई त्यो दिन राम्रोसँग भनेको हो, हेर्नु दाइ यो चापट त हुँदैन, यस्तो यस्तो चापट त म लान्न भन्दाखेरि विश्वास राख भाइ, भित्र राम्रो छ एकदम, हाम्रो विश्वास गर भनेर त्यो दोकानको मान्छेले पनि भनेको, भारी बोक्ने दाईहरूले पनि भन्नुभएको। यस्तो चाहिँ हुन्न, हजुरले पनि दुःख गरेर खाने मान्छे, हामी पनि दुःख गरेर खाने मान्छे, हजुरले पनि 2 पैसा कमाउनुहुन्छ त्यहाँ आएर दुःख गरेर, हामी पनि त्यही हो। यो गाई पालेर के छ र हामीलाई, करोडौँ त कमाइन्न, 2 पैसा कमाएर खाने बाटो गर्नलाई हो। तर यस्तो भयो भने त हामीले के आएर खाने भन्नु त। र यो भिडियो सबैले सेयर गरिदिनु, किनभने यो दोकानसम्म पुगोस् कि मैले नाम चाहिँ लिन चाहेन। त्यो दिन मैले दोकानमा नभनेको होइन, हुन त यो पर्सनल कुरो हो, पर्सनल दोकानमै गएर भन्नुपर्ने। मैले दोकानमा गएर 4-5 चोटि भनेको कि, तर सुन्दैनन् त्यतिखेर। अब मेरो भनेको सहारा भनेको युट्युब हो, गएर युट्युबको माध्यमबाट कसैले दिएछन् भने र त्यो छेउछाउ कोही हुनुहुन्छ भने सेयर गरिदिनु। देखो भैया आपका दुकान से चापट, सायद मलाई चिनेछ, त्यसको दोकानबाट मैले चापट ल्याइरहेको छु, मलाई चिनिरहेको छ त्यसले। आपका दुकान से चापट लेके आया, आपने उस दिन बोला था मुझे, ये चापट बहुत अच्छा है, सेम चापट है, दूसरा बोरा में डाला बोल के, लेकिन चापट है देखो, ये 1300 का कीड़ा है ना चापट है, ये देखो ये पूरा कीड़ा है अंदर में। गरीब को मार के क्या आप लोग कितना कमाओगे? ये देखो पूरा कीड़ा है, ये देखो पूरा कीड़ा है, काला वाला पूरा कीड़ा है। गाय 3 दिन से दाना नहीं खा रहा है। रिसायो भन्दा होला नि, रिस किन उठ्दैन भन्नु त। अब आफूले यत्रो दुःख गरेर, थोरै दुःख गरेन हामीले, त्यसैमाथि यस्तो गर्दाखेरि, नराम्रो गर्दाखेरि ठगेका हुन् कि मलाई त्यो दिन सरासर। 15वटा बोरा, एउटा बोरा 1300 हालेर 15वटा बोरा भन्नु त, एउटा बोराको 1300 रुपियाँ चापटको दाम छ। त्यसैमाथि हामीलाई यस्तो नराम्रो त फसाउँदाखेरि कस्तो हुन्छ। त्यसैमाथि यति भनेको होइन मलाई विश्वास राख भाइ, भित्र एकदम राम्रो छ, मैले भनिरहेको छु चापट हुँदैन, यो चापट हुँदैन। 15 बोरा चाहिँ मैले आफैले छानेर हालेको, 15 बोरा त चापट रहन्छ, अर्को चापट हाल भनेको थियो। अनि मैले यो चापट त हुँदैन त हुँदैन भन्दाखेरि पनि विश्वास राख विश्वास राख भनेर यस्तै ठग्न त भएन नि त। र योचोटि चाहिँ ल मैले दोकानको नाम लिनँ, अर्कोचोटि यस्तै भयो भने साँच्चै म दोकानमै गएर त्यो माइकलाई देखाएर भिडियो बनाएर हाल्छु कि। अब हेर्नु दाइ, भिडियो हेर्दै भिडियो हेर्नुहुन्छ, मलाई पक्का हजुरहरूले थाहा छ, मैले मेरो भिडियोहरू हजुरले हेर्नुहुन्छ। यो भिडियो हजुरसम्म पुगेछ भने यो भिडियो हजुरसँग पुगेछ भने यस्तो चाहिँ नगरिदिनु होला। हेर्नु, हामी पनि दुई पैसा कमाएर खाने मान्छे, राम्रो लाग्दैन, हामीलाई पनि दुःख लाग्छ। यस्तो अहिले गाई बिमारी हुन्छन्, त्यो पुरै किरा मात्रै छ क्या। अहिले म गएर साँच्चै भने नि एफआइआर दिने भने पुरा दोकानै सेस हुन्छ। तर मैले त्यो काम अहिले फिलहाल गर्ने एकचोटिलाई, अर्कोचोटि नै यस्तै भयो भने चाहिँ म सिधै जान्छु। म बजारतिर आउँछु, फेरि चापट पनि त्यही दोकानबाट हाल्छु। मैले रिसाएको होइन, मैले किन भन्न खोजेको भने मेरो कुरो त्यो दिन सुनेनन् होइन, अहिले यसरी भन्दाखेरि सुन्छन् कि जस्तो लाग्यो मलाई। त्यो दिन म बोलेको कसैले पनि सुनेनन्, आज बोलेको चाहिँ सुन्छन् यो भिडियोबाट। एकदम राम्रोसँग ध्यान दिएर सुन्नु होला, यस्तो चाहिँ बिल्कुल नगर्नु है। अब अहिले अब घाँस सास पुऱ्याउनु पऱ्यो, यताउता सबै कुरो ट्याक्टर मिलाउनु पऱ्यो। अनि भोलि चाहिँ हामी बिहानै पिकनिक जान्छ, भोलिको ब्लग पनि हेर्न नभुल्नु। अब एकछिनमा घाँस काट्न जाने हो गाडी लिएर, शक्तिमान त्यहाँ छ। हामी चाहिँ भोलि पिकनिकलाई भनेर घाँस काट्न आएको, तर घाँस सुकेर खतम रहेछ, कतै कतै घाँस छैन। बिट्टु पनि आएछ, रूपा पनि आइछिन्। मलाई चाहिँ घाँस काट, घाँस काट।
काट्दिनँ, घुम्न जानु पाउँदिनँ।
घाँस काट्ने पनि तिमी, उफ्रिने पनि, घुम्न जाने पनि तिमी,
घुम्न जान पाउँदिनँ। तिमी
निउ खोज्ने पनि तिमी, झगडा गर्ने पनि तिमी,
आफू त झगडै गर्नुहुन्न।
कहिले कहिले आएर लुसालुस गर्ने पनि तिमी।
तपाईँ हो, म होइन। एक नम्बर त विष्णु गौतम।
शान्ति बसेकालाई अशान्ति बनाउने पनि तिमी, कहिले कहिले शान्ति बनाउने पनि तिमी, घाँस काट्ने पनि तिमी, दुध खाने पनि तिमी, शक्तिमानमा चढ्ने पनि तिमी, झर्ने पनि तिमी।
अशान्ति बनाउने त हो।
हे ईश्वरी ल घाँस काट अलिकति अलिकति घाँस काटी, ढेउकी जाने भन्ने पनि तिमी, घरै जान्न भन्ने पनि तिमी,
भोलि म जान्छु नि देउकी, भोलि म जान्छु न देउकी, जान्छु न म देउकी,
शान्ति जीवनमा आएर अशान्ति मचाउने पनि तिमी।
जान्छु न म नि।
ल घाँस त छ भन्दै आयो के गर्नु, अझै तल जानुपर्छ यहाँबाट। यत्रो टेलर बोकेर आइएछ, घाँस त कति पाइन्छ कुनि। घाँस काट्यो अलिअलि सबैले मिलेर, धेरै त सकेर काट्न, बाटो नै अप्ठ्यारो छ, तल जानै सकिन्न। यहाँ नि यस्तो अप्ठ्यारो छ बाटो, गाडी त्यस्तै छ, त्यो भएर धेरै काटिन, अलिअलि काटियो। बहिनीहरूले काटेछन् उहाँ, तँ लिएर जाने एकैचोटि, सब जम्मा गरेर एकैचोटि लिएर जाने। टाइम पनि भइसक्यो, ढिलो हुन्छ फेरि दान सान दिनलाई। गर्नु कता काट्यो गर्नु? सातवटा भइहाल्यो त एक टाइममा होइन, हुन्न परालमा हाल्यो त। ल घाँस त यति काट्यो हामी, गर्नुले नि काट्यो सातवटा मुठा, अरू हामीले काट्यो, बिट्टुले काट्यो, मैले, बाबा सबैले काट्यो। अब भोलिलाई पुग्छ यति भएपछि। अब भोलि घुम्न जाने हो ढेउकी, रूपा र बिट्टु जान्नन्, म लान्न तँलाई। घाँस लिएर आएर झाऱ्यौँ, अझ चिया खान पऱ्यो, चिया खाएर अनि दान दिने टाइम भइसक्यो। भोलि घुम्न जानलाई आज दुगुरा दुगुर छ हाम्रो। के खाएको त अनि? चिया? चिया र के हो? म ल चिया र पकौडी खान पऱ्यो आउने बित्तिकै। सागकै पकौडी रहेछ फेरि।
अनि के को पकौडी बनाउँछ? पकौडी सागको त बनाउँछ।
ल म चाहिँ भर्खर नुहाएर भित्र पसेको, बिट्टु त सुतिसक्यो आज थाकेर, दिउँसभरि दुगुरो दुगुरो अहिले सुतिसक्यो। अब भोलिको तयारी चाहिँ गर्न छ हामीले, भन्दा पनि अब चाहिँ खाना खाएर एडिटिङ गरेर सुत्ने हो। भोलि चाहिँ खाना घरबाट लिएर जाने हो, बिहान छिटो उठ्नुपर्छ, खाना बनाउनुपर्छ। अनि ल आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।